नमस्कार, म डिल्लीराम खनाल। आज यो एउटा सानो विशेष बुलेटिन लिएर आएको छु। यो मलाई चाहिँ केही मित्रहरूले यो के रहेछ खनालजी, यो बुझिदिनुहोस् है भनेर नागरिकताको फोटोकपी दिनुभएको छ होइन। यो चाहिँ अहिले यो जेनजीको जुन आन्दोलन भयो होइन, आन्दोलन चाहिँ अब बारबारा फाउन्डेसन लगायत विभिन्न एनजिओ आइएनजिओ र यसमा चाहिँ दुर्गा प्रथाकै भाषालाई चाहिँ मैले पैँचो लिएर भन्नुपर्दाखेरि यस्तो यस्तो भएको थियो र अमेरिकी चाहिँ राजदूतले सेनालाई नै गएर चाहिँ दबाब दियो भन्ने कुराहरू पनि आए। र त्यहाँ चाहिँ कस्तो भयो भने कोही व्यक्तिहरू चाहिँ अमेरिकाको संलग्नतामा पनि चाहिँ परिचालित भएका छन् भन्ने कुराहरू आए र विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ यो फ्री टिबेट मुभमेन्ट सम्बन्धीको चाहिँ यो नागरिकता पनि धेरैले लिए भन्ने कुराहरू पनि सार्वजनिक भएको र त्यो मध्ये अब यो हो या होइन है, यो चाहिँ के हो, यो सम्बन्धित निकायले चाहिँ गृह प्रशासनले गम्भीरतापूर्वक चासो चाहिँ लिनुपर्छ जस्तो लाग्छ। र मुलुकमा प्रशासनविहीनता भए तापनि नेपाल प्रहरी सङ्गठन चाहिँ छ होइन, यो उसले आफ्नो काम गरि नै राखेको छ। र मैले चाहिँ नि अहिले प्रहरी प्रमुख चन्द्रकुमार खापुङज्यूलाई विनम्रतापूर्वक मैले आग्रह गरेँ र उहाँको कार्यकालमा यो भएन भने पनि, किनभने अब यो हस्तान्तरण गर्नुपर्छ उहाँले नेतृत्व, समय अभाव भए पनि अथवा यति गर्न सकिन्छ, एउटा चाहिँ युनिटलाई चाहिँ खबर गर्दाखेरि भइहाल्छ। र यदि खापुङ सरको कार्यकालमा भएन भने यहाँभन्दा अब हुनेवाला प्रहरी प्रमुख दानबहादुर कार्कीज्यूलाई पनि मैले चाहिँ आग्रह गरेँ। यो के रहेछ भन्दाखेरि कर्मा छिरिङ शेर्पा भन्ने चाहिँ एउटा नागरिकता यहाँ मलाई चाहिँ दुईवटा फोटोकपी छ होइन, 4215को चाहिँ यो नागरिकता नम्बर, तिब्बत छ जन्ममिति, कुती भनिएको छ, अनि जिल्लाको यहाँ चाहिँ आएन, यो उता तिब्बत कुती नै भनियो, लामटाङ हो कि यो लापटाङ भन्ने शुद्ध छैन, वडा स्पष्ट भएन यहाँ, कामपा भनिएको छ, 1 नम्बर वडा, जन्ममिति 26/3/14 जस्तो छ, उमेश शेर्पा कमल पोखरी 1 काठमाडौँ भनिएको छ। अब यो चाहिँ यी व्यक्ति चाहिँ भर्खरै चाहिँ नि संयुक्त राज्य अमेरिका पुगेर पनि फर्किए भन्ने कुरो छ। र निजको नागरिकता चाहिँ अर्को त्यही अघि मैले भनेकै ऐजन 26/3/15मा चाहिँ जन्ममिति भनिएको छ। यहाँ कति भने 26/3/15, यो जन्ममिति फरक छैन, उस्तै उस्तै छ, यो प्रतिलिपि दिएको रहेछ। 48/8/9मा चाहिँ जारी भएको देखिन्छ। यहाँ बाबुको उमेश शेर्पा भनिएको छ, उमेश शेर्पा नै भनिएको छ। अब यो दुईवटा नागरिकता भन्ने कुरो आयो, अब यस्तो त हुन पनि सक्छ होइन। 4215 यो चाहिँ के हो यो बुझ्न सकेन होइन, सकल नै पनि हुनसक्छ, कोही व्यक्ति चाहिँ तपाईँको कुतीमा जन्मिन पनि सक्छन्, तिब्बतमा जन्मिन सक्छन्, भारतमै पनि जन्मिन सक्छन्, विश्वको जुनसुकै नै ठाउँमा जन्मिन सक्छन्, यसमा आपत्तिको विषय रहेन। तर यो खास के हो, यो आधिकारिकता के हो निजको चाहिँ नागरिकताको बारेमा भनेर मलाई केही मित्रहरूले चाहिँ यो दिनुभएको हुनाले मैले चाहिँ सम्बन्धित पक्षलाई मैले चाहिँ जानकारी गराएँ र निजको बारेमा के के चाहिँ कुराकानी चलिराखेको हुनाले निजलाई पनि चाहिँ यो सही सलामत हो भने उहाँलाई नै राम्रै हुन्छ, मेरो उहाँसँग चिनजान छैन, नलेना नदेना। र अहिले मुलुकको चाहिँ विषयवस्तु गम्भीरता भनेको के हो भन्दाखेरि सुरक्षामा हो होइन। र सुरक्षामा यो जस्तो जेनजीहरूको पनि आन्दोलन भनेको यो भ्रष्टाचार विरुद्धको थियो र अहिले सबैले चाहिँ कतिपय चाहिँ जस्तो मेरै मित्र हुनुहुन्छ होइन, स्वागत नेपालजी, सेनाको चिफको बारेमा उहाँले खुब तारिफ गरेर बोलिराख्नु भएको छ है। म चाहिँ सेनाको चिफ ल ठिक छ, त्यो विषयमा प्रवेश गरौँला, ठिक गरे ठिक गरे आदि इत्यादि भनेर कुन हिसाबले बोलिराख्नु भएको छ त्यो उहाँको स्वतन्त्रताको कुरो उहाँलाई नै छोडिदिउँ। तर म एउटा चाहिँ यो मैले काल्पनिक कुरो गरिरहेको छैन र मसँग चाहिँ यसको लागि प्रमाणै छ। यो दृष्टि न्युज भन्नेले 2082 कार्तिक 18 गते मङ्गलबार 8:40 चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के छ भने समाचार चाहिँ प्रकाशित गरेको छ। यो समाचार अनुसार यो 11,200ले सेयर पनि गरिसक्नु भएको छ। यो एउटा काण्ड मैले चाहिँ भनिदिनै पर्ने भयो, किनभने राजनीतिक दलका नेताहरू जुन छन् यिनीहरू भ्रष्टाचारी भए भनेर चाहिँ हामीले भनिरहँदाखेरि हाम्रो सुरक्षा अङ्गको प्रमुख त सेना हो नि त। अनि मैले सेना सङ्गठनलाई मैले चाहिँ त्यो नराम्रो भनिरहेको छुइनँ, यो कुरो चाहिँ फेरि पनि प्रश्न हुनुपर्छ, किनभने सेना मुलुकको चाहिँ एउटा हिरा हो कि कोहिनूर हिराभन्दा पनि पवित्र मान्नुपर्छ र यो हिरा रूपी सङ्गठनलाई किरा लगाउने।
जो जो हुन्छन् उनीहरूको चाहिँ हामीले चाहिँ के छ भने भण्डाफोर गर्नै पर्छ। प्रत्येक नेपाली जनताले यो कुरो बुझ्नुपर्छ, किनभने सेना र जनता राष्ट्र भनेको चाहिँ नङ र मासु जस्तो एक अर्काको चाहिँ अन्योन्याश्रित सम्बन्ध रहन्छ कि। त्यसैले सेनाभित्र बसेर सेनालाई नै बदनाम गराउने जोसुकै हुन् त्यो चाहिँ तपाईँको चाहिँ तल्लो पिउपादेखि लिएर सेनापतिसम्मले पनि यो हरकत गर्छन् भने त्यो चाहिँ नेपाली जनताले विरोध त गर्नै पर्छ। र दृष्टि न्युजलाई अब यो गलत हो भने यो अखबार नै जानुहोस्, किनभने अखबारमा आइसकेपछि यो सार्वजनिक भएर अहिलेसम्म सेनापतिले खण्डन गरेको अवस्था छैन। मैले वाचन गर्ने अनुमति लिएँ। 1 लाखभन्दा बढी सैनिकका लागि आवश्यक पर्ने बुट यानि कि जुत्ता नेपालमै उत्पादन गर्नका लागि नेपाली सेनाले आफ्नै उद्योग खोलेको छ। आर्थिक वर्ष 78-79मा सैनिक कल्याणकारी कोषको 14 करोड रुपियाँको लगानीमा काठमाडौँको सुन्दरी जलमा जुत्ता कारखाना स्थापना गरियो। करिब 65 जना जनशक्तिलाई अमेरिकी कम्पनीबाट ल्याएर उत्पादन गुणस्तर र प्रणालीको बारेमा तालिम दिएर बुट उत्पादन गर्न सुरु गरिएको थियो। अब स्वदेशी उत्पादन प्रयोग गर्ने उद्देश्यले सुरु गरिएको उक्त उद्योग अन्तर्राष्ट्रिय स्तरको बुट उत्पादन गर्ने क्षमताको रहेको छ। एकदम भनेपछि मेसिन भयङ्कर राम्रो रहेछ। तर उक्त कारखाना सञ्चालन भएको 3 वर्षमै सेनाले आफ्नो उद्योगबाट उत्पादित बुट प्रयोग नगरी पुनः बोलपत्र मार्फत सेटिङमा खरिद गर्न लागेको छ। बोलपत्र मार्फत त्यो ठेक्का सेटिङमा खरिद गर्दा हुने चलखेलकै कारण सेनाले 14 करोड लागतमा खोलेको उद्योग एक वर्षदेखि बुट उत्पादन नै नगरी बन्द गरेको रहेछ। प्रधान सेनापतिका रूपमा अशोक राज सिग्देलको नियुक्ति भएपछि उक्त जुत्ता कारखाना बन्द गरिएको हो। यानि कि अब यहाँ पत्रिकाले त अब सेनापतिका रूपमा अशोक राज सिग्देलको चाहिँ नाम लियो, मैले चाहिँ बर्मेली सेनापति भन्ने गरेको छु उहाँलाई, किनभनेदेखि उहाँ नेपाली सेनाको सेनापति भएको प्रमाण उहाँले वर्दी लगाएर मात्रै चाहिँ त्यो प्रमाण चाहिँ म मान्दिनँ, किनभने एउटा नेपाली जनताको नागरिकता एउटा मात्रै हुन्छ। र मैले अघि स्वागत नेपालजीको नाम ल्याएको थिएँ, उहाँ अधिवक्ता पनि हो। नेपाली सेनाको चाहिँ प्रधान सेनापति हुनको लागि के 4वटा नागरिकता चाहिने रहेछ? स्वागतजी, तपाईँले यो कानुन नबुझिया हो कि यो के बोल्दै हुनुहुन्छ तपाईँ? यो मेरो तपाईँप्रति यो कुनै यो आग्रह पूर्वाग्रह केही होइन है। र तपाईँले जतिको चाहिँ नि एउटा चाहिँ चर्चित अधिवक्ताले यो भित्री तथ्य कुरो नबुझिकन सेनापतिले ठिक गरे सेनापतिले ठिक गरे भनेर चाहिँ भन्न चाहिँ सुहाउँदैन। अब स्वागतजीले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ। प्रधान सेनापति नियुक्ति भएपछि उक्त कारखाना बन्द। एक वर्षदेखि पूर्ण क्षमतामा सञ्चालन नगरी केही कर्मचारी मात्र राखिएको छ, बन्द नगरी आधा मात्र कर्मचारी राखिएको स्रोतले जनाएको छ। उद्योग स्थापना भई सञ्चालनमा आएपछि करिब 60,000 जोर बुट उत्पादन गरी सेनाले उक्त बुट प्रयोग गर्दै आएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि समेत स्वदेशमै उत्पादन गरी आयात प्रतिस्थापन गर्ने नीति अन्तर्गत उक्त कारखाना तत्कालीन सेनापति प्रभुराम शर्माले स्थापना गरेका थिए। प्रभुराम शर्मा तिनै हुन् जसलाई चाहिँ नेपाली सेनाभित्र प्रतिलिपि शर्मा भनेर चाहिँ चिन्ने गर्दा रहेछन् र कसै कसैले जौतिल बाजे पनि भन्दा रहेछन्। तिनै शर्माले म माथि मुद्दा पनि लगाए। मैले चाहिँ नि सेनालाई बिटुलो नपार्नु हुँदैन र संसारको कुनै पनि सेनामा सेना समायोजन गर्दाखेरि राज्यले नै आतङ्ककारी घोषणा गरेको समूहबाट सेनामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ती विद्रोहीहरूलाई चाहिँ सेनामा राखेको संसारको नेपालदेखि बाहेक अर्को उदाहरण कहीँ छ भने कृपया जान्ने बुझ्ने सुरक्षा विशेषज्ञहरूले मलाई भनिदिनु होला। र यदि चाहिँ नि आतङ्ककारीलाई नै सेनामा चाहिँ भर्ना गरिन्छ र अनि नियमअनुसारका जर्नलहरूलाई चाहिँ नि बिदा गरिन्छ र त्यही आतङ्ककारीबाट चाहिँ आएका चाहिँ व्यक्तिलाई 3-3 वर्ष म्याद थप्नुपर्छ भन्ने कुनै संसारको कुनै सेनाको सङ्गठनमा छ भने कृपया त्यो जानकारी गराइदिनु होला। र म पूर्ण रूपमा मैले चाहिँ शर्माजीसँग मैले माफी पनि मागौँला। होइन भनेदेखि तपाईँ पनि चाहिँ मलाई तपाईँको नागरिकताको विषयमा मैले चाहिँ नि जुन कुरो उठाएको थिएँ मलाई मुद्दा हालियो, मुद्दा विचाराधीन छ, मैले भनेको छु नागरिकता ल्याएर आउने अदालतमा अनि मलाई कारवाही गर्नु। मैले गल्ती भयो भनेर म चाहिँ रोइ कराई गर्नेवाला छुइनँ। नेपाली सेनामा प्रवेश गर्दाखेरि चाहिँ पेस गरेको नागरिकता बोकेर अदालतमा आउने अनि मलाई त कारवाही गर्नुपर्छ भनेर मुद्दा हाल्न लाग्यो नि त, होइन त प्रतिलिपि शर्मा? थपक्कसँगले चाहिँ के गर्ने भन्दाखेरि ल मेरो नागरिकता यो खनाले गलत, मैले बारम्बार भनेको छु, नागरिकता लिएर आउने है, नागरिकता लिएर आएपछि अनि मलाई कारवाही गर्नु, यो न्यूनतम भन्ने हुन्छ। मेरा वकिल साहबलाई पनि मैले के भन्छु भने न्यूनतम नभन्नु, पुरै सबैभन्दा चाहिँ ठुलो सजाय के छ त्यो साइबरमा परे अनुसारको, त्यो सबैभन्दा ठुलो यो हुँदो रहेछ। यो यतिसम्म जरिमाना अनि यति वर्षसम्म कैद वा दुवै, त्यो दुवै भोग्न म तयार छु, नागरिकता चाहिँ चाहियो है। अनि सेनाको मागपूर्ति गरी कारखानाको क्षमता अभिवृद्धि गर्दै क्रमशः प्रहरी र सशस्त्र प्रहरीलाई समेत पुग्ने बुट उत्पादन गर्नुपर्ने लक्ष्यलाई पूरा गर्ने कार्यमा अगाडि बढ्नुपर्ने सेनाको नेतृत्व कमिसनको चक्करमा पुरानै खरिद प्रक्रियामा फर्किन खोजेको आरोप लागेको छ। कारखाना औपचारिक रूपमा बन्द भएको घोषणा त गरिएको छैन, तर विभिन्न कारण देखाउँदै सञ्चालन नगरी बिचौलिया यादव कुँवर मार्फत सेटिङमा बुट र बन्दोबस्तीका सामान खरिद गर्न खोजिएको स्रोतको दाबी छ। यी कुँवर तिनै हुन् है। अब यहाँ कसका सन्धि हुन्, अब यो पनि अब खोलिदिनु पर्ने हो भनेदेखि यो पनि समय आएपछि खोलिदिउँला। सेटिङमा सम्धि सम्धि है, गजब छ, केही पो बाँकी नराख्ने भयो त। नेपाली सेनाको बन्दोबस्तीका सामानहरू आफै उत्पादन गर्दा लागत कम र गुणस्तर उत्कृष्ट हुने गरेकोमा सबै अवगत छन्। यो सेनालाई सबैलाई थाहा छ। स्रोतका अनुसार यादव कुँवरलाई व्यापारिक लाभ पुर्याउनका लागि सेनाले आफ्नो उद्योग सञ्चालन नगरी सेटिङमा बुट लगायतका बन्दोबस्तीका सामान खरिद गर्ने तयारी गरेको छ। कुँवर, अब के गर्नु, समाचारै आयो भन्नै पर्यो। कुँवर, यादव कुँवर भने सेना प्रधान सेनापति अशोक राज सिगदेलका नाताले सम्धि पर्छन्। ल, यो पनि अब समाचारमै आयो, यो चाहिँ मलाई पहिले नै थाहा थियो। सिगदेलका छोरीको विवाह कुँवरकी छोरीसँग भएको हो। ल, सिपाहीको घाँस काटेर कल्याणकारी कोषमा जम्मा भएको रकमबाट खोलिएको उद्योग सञ्चालन नगरी आज एकातिर टेन्डर प्रक्रियाको नाममा विदेशबाट जुत्ता आयात गर्दा नेपाली पुँजी बाहिरिने र अर्कोतर्फ गुणस्तरीय समेत नहुने समस्या देखिएकै सेनाले आफै उत्पादन सुरु गरेको थियो। तर नेतृत्व परिवर्तनसँगै देखिएको व्यक्तिगत लाभ हानिको चलखेलका कारण करोडौँ लगानीमा खोलिएको उद्योग प्रयोजनविहीन भएको छ। अब यहाँनिर हामीले यसो विचार गरौँ, सरकारी उद्योग कल कारखाना के भयो त भन्दाखेरि काला काङ्ग्रेसीहरू सत्तामा बसेर बेचेर खाइदिए है। विभिन्न चाहिँ तपाईँको चाहिँ माफिया तस्करहरूको मिलेमतमा, जस्तो कागजको तस्करसँग मिलेर भृकुटी कागज कारखाना बन्द गरे होइन, जुत्ताका चाहिँ तस्करहरूसँग मिलेर बाँसबारी छाला जुत्ता बन्द गरे, सिमेन्टका चाहिँ तस्करहरूसँग मिलेर चाहिँ हेटौँडा सिमेन्ट कारखाना र उदयपुर सिमेन्ट कारखाना पूर्ण रूपले चाहिँ त्यो फुल पेजमा त कहिल्यै चलेन। यहीँकै चाहिँ हिमाल सिमेन्ट कम्पनीको बारेमा मैले भनिरहनु परेन। र निजी क्षेत्रका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उद्योग धन्दा आदि इत्यादि एमालेको चाहिँ जिफन्ड भन्ने एउटा अपराधीहरूको झुन्ड छ, त्यो मजदुरको हकमा हो, यिनीहरूका कारणले सबै बन्द भयो। अनि बाँकी रहेका चाहिँ जुन घरेलु साना उद्योगहरू हुन्छन् गाउँठाउँमा, यसो चाहिँ सामान्य किसिमका चाहिँ उद्योगहरू जो हुन्थे, जुन चाहिँ स्वदेशकै कच्चा पदार्थ चाहिँ प्रयोग गरे, त्यो सबै चाहिँ 10 वर्ष कथित चाहिँ धनयुद्धका नाममा माओवादीहरूले ध्वस्त बनाए र मुलुकलाई चाहिँ दरिद्र बनाउने चाहिँ खेती त यिनीहरूले त गरे गरे अपराधीहरूले। र केही है, सबैलाई भनेको छैन मैले, केही सेनाकै चाहिँ तपाईँको चाहिँ अपराधिक चाहिँ तपाईँको मानसिकता बोकेका भ्रष्टहरूले चाहिँ अहिले त्यो पनि चाहिँ तपाईँको प्रयोगविहीन बनाइसकेपछि के गर्न खोज्या यो देशलाई, के दरिद्र कङ्गाल चाहिँ बनाउन खोज्या? यो छुट कसैलाई छैन। समय आएपछि सबैका हिसाब किताब निकाल्छन् नेपाली जनताले। स्वदेशी उद्योगलाई प्रवर्धन गरी रोजगारी वृद्धि गर्ने लक्ष्यसहित जेनजी सरकार बनेको छ। जेनजीको आवरणमा जेनजीले भ्रष्टाचार रहित चाहिँ सरकार बनेको हो होइन, तर यहाँ जेनजीलाई नै अब हाइज्याक गरेर चाहिँ अर्को सरकार बनेको छ। अब यसले के गर्छ त्यो हेर्न बाँकी नै छ, तर के गर्नु, कोही 9 दिनमा नौलो 20 दिनमा बिर्सियो। रक्षा मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले नै सम्हालेको अवस्था छ। पदमा नहुँदा है यो सुशीला कार्की आफैले बोलेको थियो नि, मैले आरोप लगाएँ होइन, विभिन्न चाहिँ सञ्चार माध्यममा उनीले बोले हुन् या बोल्न लाग्यो त्यो म जान्दिनँ, त्यो उनीहरू नै जानुन्। किन भन्दाखेरि कुन कुन फाउन्डेसनको चाहिँ हड्डी चुस्नेहरू चाहिँ अहिले मुलुकको चाहिँ त्यति बेला चाहिँ टेलिभिजन पर्दामा चाहिँ ठुल्ठुला चाहिँ तपाईँको ठुल्ठुला चाहिँ आदर्शका कुरा छाँट्नेहरू अहिले चाहिँ तपाईँको चाहिँ सञ्चार मन्त्रीको कुर्सीमा बसेका छन्, तिनैले पनि सुशीला कार्कीको अन्तर्वार्ता ल्याएका छन् त हामीले सुनेका छौँ। अनि पदमा नहुँदा भ्रष्टाचार नियन्त्रण र रोजगार अभावले युवा पलायनका बारेमा चिन्ता प्रकट गर्ने सुशीला कार्की नै प्रधानमन्त्रीको कुर्सीमा हुँदा उनी माता सञ्चालित करोडौँ लगानीमा खोलिएको उद्योग सञ्चालन गर्नका लागि कदम नचाल्नुले बोली र व्यवहारमा फरक देखिएको छ। हुन त अब यस्तो हो नि त, यी पुराना भनिने यी हरामीहरुले पनि बोल्ने मात्रै, थुतुनु मात्रै प्यार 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 चलाउने, काम नगर्ने। सुशीला पनि त्यही भयो, किनभने एउटा भनाइ छ नि, उही खेती किन बोराले बेसी गयो बस्दै, कुरो लगो पहिराले जस्ता तस्तै, म पनि फरक छुइनँ भनेर सन्देश दिन खोजे होला। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतको प्रतिक्रिया यस्तो छ। बुट उत्पादन गर्ने सेनाको उद्योग बन्द भइसकेको छैन, सञ्चालन भइरहेछ। कच्चा पदार्थको उपलब्धताको विषय आएको छ। कच्चा पदार्थलाई समस्या छैन नि। जस्तो नेपाल अब अहिले त राज्य भन्छन् होइन, नेपाल अधिराज्यभरि विभिन्न चाहिँ तपाईँको चाहिँ बधशालाहरू छन्। यो तपाईँको चाहिँ के छ भने विष्णुमतीको चाहिँ त्यहाँ दोभानतिर पनि राँगा भैँसी व्यापक रूपमा कटानी हुन्छ र मुलुकभरिमा चाहिँ तपाईँको हाम्रा मुसलमान दाजुभाइहरू जो हुनुहुन्छ, मैले मुसलमानप्रति अपमान गरेँ होइन, नेपाल एकीकरणमा मुसलमानहरूको पनि एकदम अतुलनीय योगदान छ है, यो हामीले चाहिँ बिर्सिनु हुँदैन। र विशेष गरी हामी चाहिँ यो सनातनीहरू चाहिँ यसो खसी बोका चाहिँ होइन खाँदाखेरि चाहिँ त्यो छालासहित हुन्छ र मुसलमान दाजुभाइहरूको चाहिँ के छ त्यो हलाल गरिन्छ, छाला निकालिन्छ, त्यो कलेक्ट गर्दाखेरि त्यो जुत्ता बनाउनका लागि स्वदेशमै चाहिँ छाला चाहिँ आत्मनिर्भर छौँ है हामी। कच्चा पदार्थको उपलब्धता विषय आएको छ भन्ने कुरो आयो। कच्चा पदार्थ आउने क्रम घटी बढी भइरहन्छ। कच्चा पदार्थको उपलब्धता अनुसार उत्पादन भइरहेको छ। वार्षिक खपत हुने बुटको सङ्ख्या सवाल पनि छ। कुनै वर्ष एकदम बढी हुन्छ। बुटको खपत अवधि समाप्त भएपछि हामीले नयाँ बुट खरिद हुन्छ। खपत अवधिले गर्दा कुनै कुनै वर्ष बढी परिणाममा बुट आवश्यक पर्छ। टेन्डर गरेर खरिद गर्ने र यहाँ उत्पादन हुने दर फरक रहेको बस्नेतको भनाइ छ भनेर चाहिँ पत्रिकामा आयो। र मैले बस्नेत काजीलाई के पनि विनम्रतापूर्वक चाहिँ मैले चाहिँ आग्रह गरेँ भने यसो गरौँ त, त्यसो भए सजिलो छ नि त तरिका, फुल फेसमा चलाइदिउँ कारखाना होइन। अनि त्यस पछाडि चाहिँ नि फुल फेसमा चलाइदिएपछि जस्तो सेना प्रहरी सशस्त्र त आफ्नो ठाउँमा, अनि निजामती कर्मचारीको एउटा जुन ठुलो तब्का छ त्यो पनि चाहिँ नि के छ भने एउटा सोरुम राखिदिउँ, जस्तो फिटराइटले राख्छ होइन, लगायतका चाहिँ विभिन्न चाहिँ नि जुत्ता उत्पादन गर्ने कम्पनीहरू छन् नि, त्यो चाहिँ मैले सुनेको कतिपय चाहिँ उद्योगहरूले चाहिँ चिनमै चाहिँ ठुलो स्केलमा चाहिँ तपाईँको चाहिँ बनाउन दिन्छन् र यहाँ ल्याएर चाहिँ स्वदेशकै उत्पादन भने यहाँ ट्याग टाँसेर पनि बिक्री गर्ने भन्ने कुरो भएको छ। र त्यसको लागि चाहिँ राजस्व अनुसन्धान विभागले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एकजना प्रधानमन्त्री, पहिलेका प्रधानमन्त्रीका चाहिँ सल्लाहकार त्यो बालुवाटारदेखि तल्लोपट्टिको एउटा कफी हाउसमा बसेर दैनिक चाहिँ तपाईँको अनुसन्धान विभागबाट 1 करोड चाहिँ उनले बुझ्थे भन्ने पनि त्यो व्यापक हल्ला छ, त्यसको पनि अनुसन्धान हुन जरुरी छ। र फुल फेसमा चलाइदिउँ यो कारखाना। त्यसो गर्दाखेरि कच्चा पदार्थलाई समस्या हुँदैन, कच्चा पदार्थ खोजौँला, यी कलेक्ट गरौँ हामी सबैले। र जस्तो 5वटा विकास केन्द्र जुन छन् होइन हाम्रा पहिलेका, त्यहाँ चाहिँ के छ भने कलेक्सन सेन्टर सेनाले नै राखोस् अथवा सबै ठाउँमा चाहिँ सेनाका चाहिँ बाहिनी होइन, पृतना बाहिनी, अब यो ब्यारे गण गुल्म के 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 छँदैछन्, त्यहाँ एउटा इकाइ राखिदिउँ। ल जसको जनावरको छाला चाहिँ हामी यहाँ चाहिँ लिन्छौँ है, अब अथवा कच्चा यति रुपियाँ केजीले, सुकेको यतिले, र अथवा फलानु त्यो कानुनले दिएको चाहिँ हुन्छ नि त, जस्तो होइन कानुनले दिएकै जुन जुन चाहिँ काट्नको लागि चाहिँ छुट दिएको छ कानुनले, हो तिनीहरूको चाहिँ ल यो ल्याउने। र के हुन्छ भने भवितव्यमा परेका अन्य अन्य जनावरहरू पनि हुन्छन् नि त, त्यो भवितव्य परेको चाहिँ फेरि के छ भने स्थानीयहरूले मुचुल्का उठाउने र यो फलानु चाहिँ जनावर यसरी भवितव्य दुर्घटना परेर मरेको त्यसको छाला चाहिँ थर्रक्क चाहिँ कलेक्ट गरेर यहाँ चाहिँ कारखानामा पठाइदिए त भइहाल्यो। त्यसको लागि त हाम्रो पनि चाहिँ पैसा जोगिन्छ। र 5 विकास क्षेत्रका चाहिँ नि 5वटा मुख्य मुख्य सहरहरूमा सेनाले नै चाहिँ राखे त भइहाल्यो सोरुम, अनि सेनाबाटै चाहिँ स्वदेशकै उत्पादन भनेर त साराले लाउने भए, मैले पनि लाउँछु, निजामती कर्मचारीले लाउँछन्, विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्ति व्यक्तित्वले चाहिँ स्वदेशी उत्पादनमा आकर्षक त्यहाँ पनि हुन्छ। र यसो गर्न सेनाको चाहिँ व्यावसायिक धर्मले दिँदैन भन्दाखेरि भद्रकालीमा पेट्रोल पम्प चाहिँ चलाउन मिल्ने, अनि त्यो मिलिटरी हस्पिटल भन्ने उहिले चाहिँ राणाहरूको पालामा बनेको त्यो त्यहाँदेखि अगाडिपट्टि सपिङ कम्प्लेक्स बनाएर चाहिँ त्यो पनि व्यवसाय गर्दा हुन्छ भने जुत्ता पनि मजाले सोरुम चाहिँ चलाएर बसे हुन्छ, यसमा आपत्तिको विषय रहँदैन। र गुणस्तर पनि पुँजी चाहिँ स्वदेशमै चाहिँ खपत हुने र पुँजी चाहिँ विदेशी नै क्रम पनि चाहिँ रोकिने भएको हुनाले यो चाहिँ स्वदेश यो राम्रो चाहिँ काम भएको छ होइन। त्यसो भए हुनाले राम्रोलाई राम्रै भनिदिनुपर्छ। त्यो बुट जुत्ता त्यो कारखाना जुन छ सुन्दरी जलको, त्यसलाई बन्द नगरौँ, त्यसलाई चाहिँ फुल पेसमा चलाउँ र आत्मनिर्भर बनाउँ न। र बढीभन्दा निर्यात पनि गर्न सक्छौँ नि हामीले, निर्यात गरौँ न के बिग्रिन्छ। त्यसको लागि चाहिँ जनतालाई ल सेनाले नै चाहिँ आफ्ना आसपासमा भएका गाउँलेहरूलाई चाहिँ पैसो छैन चाहिँ नेपाली जनतासँग, ल है राँगा पाल, भैँसी पाल, खसी पाल, भेडा पाल, यो पाल त्यो पाल दिने नि, लगानी दिने, अनि प्रतिफल चाहिँ पछि के हुन्छ नि, उसले छाला लिएर आउँछ नि, ती कटाउँदा भइहाल्छ नि। किन चाहिँ नि तपाईँको चाहिँ 20-30 हजार महिनाको चाहिँ नि तपाईँको कमाइ गर्नको लागि साउदीमा गएर भेडा हेर्नु, यी राँगा हेरेर भइहाल्छ नि, सजिलो छ। घर घरमा रोजगार सिर्जना हुने यो पनि एउटा अवसर हामीले चाहिँ प्राप्त गरेका रहेछौँ। र सेनाले जुन उद्देश्यको लागि मेसिन चाहिँ ल्यायो अमेरिकाबाट, र त्यसलाई चाहिँ दुरुपयोग होइन सदुपयोग गरौँ। किनभने हाम्रा चाहिँ निकायका सबै चिजहरू चाहिँ सबै दुरुपयोग दुरुपयोग दुरुपयोगमै गयो। यो एउटा चाहिँ कमसेकम चाहिँ सेनाले यसलाई चाहिँ सदुपयोग गरिदिएर यसको जगेर्ना गरिदिएदेखि चाहिँ अलिकति चाहिँ नि र त्यो सँगसँगै चाहिँ जनताहरूलाई पनि चाहिँ पशुपालनको निम्ति चाहिँ अलिकति सेनाले यो अलिकति केही सकारात्मक भूमिका पहल गरिदियो भने जनता र चाहिँ सेनाको पनि कस्तो हुन्छ भन्दाखेरि एकदम के सम्बन्ध घनिष्ठ हुन्छ। त्यो रहनु पनि पर्छ। जनता र सेनाको चाहिँ सम्बन्ध भने अति नै घनिष्ठ रहनुपर्छ। संसारको जुनसुकै देशमा सेना र चाहिँ जब चाहिँ जनता चाहिँ मिल्छन् तब चाहिँ पराईहरूले पनि हेप्न सक्दैनन्। त्यसो भए हुनाले यी कुराहरूमा चाहिँ नि सेनाले गम्भीरतापूर्वक चाहिँ ध्यान दियोस्। तर दुःखको कुरो के छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो द्रव्यमा चाहिँ भुलेका यो प्रतिलिपि शर्मा बर्मेली सेनापतिहरूले चाहिँ यसलाई सदुपयोग गर्छन् जस्तो लाग्दैन मलाई। भगवान्ले सद्बुद्धि दिउन्, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद।